हाई एभ्रिवान, सेवा, नमस्ते, नमस्कार, welcome, welcome back to my YouTube channel. हजुरहरू सबैजना आराम कुशल हुनुहुन्छ। धेरै दिनपछि चाहिँ युट्युब भिडियो बनाएको छु, हेर्दै गर्नुहोला। आज चाहिँ हामी अचार बनाउन लागेको होइन। आज चाहिँ मेरो बुढाको पनि छुट्टी हो, अनि आज चाहिँ हामी अचार बनाउन लागेको, हेर्दै गर्नुहोला। मुला ताच्दै हुनुहुन्छ, यहाँनिर आधी ताचिसक्नुभयो, ताच्दै हुनुहुन्छ। अनि हामी चाहिँ अब यसलाई काटेर सुकाउने अनि त्यसपछि अचार हाल्ने तर्खरमा छौँ।
के जमानाको, एउटाले काम गर्ने, अर्कोले क्यामेराले खिच्ने। लेफ्टी हो नि, लेफ्टी।
लेफ्टी हो, त्यही माथि एचएम पढ्नु भएको। अचार त फेरि मिठो बनाउनुहुन्छ नि। एचएम मान्छेले त्यत्तिकै पढ्दैन क्या, सक्दैन नि फेरि।
सक्दैन नि फेरि।
त्यही भएर छुट्टीको समयमा पनि बिसाउने कुरा हुँदैन उहाँको। यसरी यहाँनिर अचार बनाउने रेसिपी चाहिएमा चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला।
एकदम। टिकटकमा फलो गर्दा हुन्छ।
धोइसक्नुभयो।
एसपिएल, मेरो SPL Shubham power limited company, मेरो सेयर यसमा छ।
त्यसमै हो, नाङ्लोमै?
नाङ्लोमै छ मेरो सेयर।
धोइ धाइ सक्नुभयो होइन, अब चाहिँ हामी काट्नेतिर लाग्छौँ। हेर्दै गर्नुहोला हामीलाई।
यति हालो सोह्रौँ हुन्छ होइन?
इम चाहिँ नि होइलो। हाम्रो यहाँ मुला चाहिँ पिस भइसक्यो, एक ठाउँ, त्यहाँ दुई ठाउँ, तिन।
माटो
देमा हुनुहुन्छ।
अनि अहिले भरे कहाँ थियो त्यहीँ राखिदिनु।
देमा।
हजुर।
भिडियोमा स्वागत छ।
ए, भिडियो बनाउनु भएको? ला, मलाई त ननिकाल्नु न।
होइन, निकाल्दा के हुँदैन नि।
यस्तो बोकिरहेको छु।
उहाँ चाहिँ देमा हुनुहुन्छ।
मलाई पनि निकालिसक्नु होला।
कराउनु बुहारीलाई।
यस्तो थोत्रे बोकिरहेको छु लुगा बोकेर।
है केही हुँदैन नि। ल हाम्रो चाहिँ मुला कटाइ पनि सकियो, अब भोलितिर हामी अचार हाल्नेछौँ, हेर्दै गर्नु होला। यहाँ भइसक्यो यता। अनि आजको वेदर चाहिँ यस्तै छ, घाम लागिरहेछ। अस्ति हामीले अचारको लागि काटेको मुला चाहिँ सुकिसकेको छ होइन, अनि आज चाहिँ म अचार हाल्न लागेको छु, हेर्दै गर्नुहोला। मुला चाहिँ यस्तो भइसक्यो, यत्तिकै हाल्ने भनेको कति धेरै भएछ के। अनि यहाँ छ हरियो खुर्सानी, अनि यो चाहिँ तोरीको दाना अनि जिरा पिसिसकेँ मैले। तोरीको तेल तताएको छु, अब यहाँ अलिकति मेथी पड्काउँछु। त्यसपछि यति लसुन पनि छ यहाँनिर। यहाँ तयार पारिसकेकी छु, अलिकति नुन हालिसकेँ, अलिकति बेसार अनि खुर्सानी अनि तोरी दानाको पेस्ट हालिसकेको छु। अचार चाहिँ यति भइसक्यो, धेरै भएछ क्या, आम्मामामामा यतिको भइसक्यो। अब हाल्छु यहाँनिर। मोल्न सकेँ होइन, अब यसको बाँकी छ, यो पनि मोल्छु। मैले चाहिँ अचार पनि हालिसकेँ, दुई बाटा अचार चाहिँ एक बट्टा भएको छ यहाँनिर। अनि खासमा चाहिँ सिसाको बट्टामा हाल्नुपर्ने थियो, थिएन, मैले रबरकै बट्टामा हालेको छु। घाम डुब्न लागिसकेछ, यस्तै छ यताको वेदरहरू, धुम्मिरहेछ, यस्तै रहेछ यता होइन। मेरो भिडियोलाई लास्टसम्म हेरिदिनु भयो होला, त्यसको लागि धेरै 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 धन्यवाद भन्दै आजलाई चाहिँ बाई बाई।